मान्छे किन बेखुसी हुन्छ? सामान्यतया हामी हरदम हर पल खुसी हुन चाहन्छौँ, तर कहिले पनि हामीले सोचे जस्तो कुराहरू प्राप्त गर्न सकिरहेका हुँदैनौँ। प्राप्त गरे पनि फेरि पनि हामीलाई त्योभन्दा अझै अर्को कुरा महत्त्वपूर्ण लाग्छ र त्यो कुरामा हामी त्यति धेरै सन्तुष्टि हुँदैनौँ। खासमा खुसी एउटा आदत हो। जिन्दगीमा खुसी हुने तरिकाहरू आफै निर्माण गर्नुपर्छ र जिन्दगीमा तपाईँ जब अरूको बारेमा बढी चिन्ता र चासो गर्न थाल्नुहुन्छ, जब धेरै विषय र वस्तुको बारेमा ज्ञान राख्छु भन्न थाल्नुहुन्छ, जब धेरै दौडिएँ भने धेरै परसम्म पुग्छु भनेर एक किसिमको सोच राख्नुहुन्छ, तब तपाईँका दुःखका दिन सुरु भए। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जति छ र जस्तो अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा खुसी हुन थाल्नुभयो भने तपाईँ साँच्चीकै एउटा खुसी मान्छे हुनुहुन्छ र आफ्नो जिन्दगीको लक्ष्य केन्द्रित हिँडाइमा अनवरत रूपमा नरोकिकन अगाडि बढ्नुभयो भने नि तपाईँ कुनै दिन मान्नुहोस् तपाईँको लक्ष्यमा अवश्य पुग्नुहुन्छ। त्यसकारण हिँड्न छाड्ने होइन, लडखराउने होइन। कहिलेकाहीँ असफलताहरू आउन सक्छन् जिन्दगीमा, कहिलेकाहीँ अप्ठ्याराहरू आउन सक्छन् जिन्दगीमा, कहिलेकाहीँ असक्षमताका चाहिँ नि पहाडहरू चढ्नुपर्ने बाध्यताहरू हुन सक्छन् जिन्दगीमा। जिन्दगीमा के नहुन सक्छ र हरेक कुरा हुन सक्छ। जसरी तपाईँ केही नहुँदा पनि जिन्दगीमा जीवन छ भनेर अगाडि बढ्नुहुन्थ्यो नि, त्यस्तै केही हुँदा पनि अझै धेरै गर्नु छ भनेर खालि असन्तोषी होइन, सन्तोषका साथ भएको कुरामा गर्व गर्दै गौरव गर्दै अगाडि बढ्नुहोस्। जिन्दगी साँच्चै सुन्दर यात्राको एउटा यात्री हौँ हामी। त्यसकारण तपाईँ खुसी हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँसँग भएको कुरामा खुसी हुने बानीको विकास गर्नुहोस्। जिन्दगी साँच्चै सुन्दर हुनेवाला छ।